콩 뜬 탑이 무너지랴. 한국어로 이런 속담이 있어요. 모든 일이 힘과 정성을 다하면 반드시 좋은 결과가 온다는 뜻이에요. अर्थात् 콩 뜬 탑이 무너지랴 भन्न खोजेको चाहिँ जुनसुकै कामलाई आफ्नो 100% बल अथवा 100% दिमाग दिएर इमान्दारपूर्वक गरियो भने अनिवार्य रूपमा राम्रो रिजल्ट आउँछ भन्ने खाले सोक्ताम हो है। नमस्कार, म कोरियन भाषा प्रशिक्षक गोपाल घिमिरे, ओप्पा कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट, सैना महिना 2, कालिका चोकबाट। आज हामी 일상생활 한국어को 오과 날짜와 요일को बारेमा नेपालीमा पढ्न गइरहेका छौँ। ल, हामीले सधैँको जस्तै आज पनि 정보 문화लाई विशेष प्राथमिकता दिनेछौँ। 날짜 भनेको मिति हो, वा भनेको र, 요일 भनेको बार हो है त। ल, सर र यसरी हेऱ्यो भने ल यसको 정보 문화मा जाँदैछौँ। यसको 정보 문화मा के टपिक छ भन्दाखेरि ल हेर्नुहोस् है, ल 양력과 음력 अरे है। ल 정보 문화, 오과 정보 문화, 양력과 음력 भनिरहेको छ। हेर्नुहोस्, 양력 भनेको अङ्ग्रेजी क्यालेन्डर हो, वा भनेको र हो, 음력 भनेको कोरियन क्यालेन्डर हो है। सधैँको जस्तै यसलाई एकचोटि सर र म नेपालीमा होइन कोरियनमा उच्चारण गर्नेछु, त्यसपछि तपाईँलाई नेपालीमा उल्था गरेर भनिदिनेछु। ल हेर्नुहोस् है, 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. 큰 숫자는 양력을 기준으로 한 날짜이고 작은 숫자는 음력을 기준으로 한 날짜입니다. 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력을 함께 표시해 줍니다. यसरी भनेको छ यो पहिलो प्यासेज। यसको दोस्रो प्यासेज रहेको छ, 회사나 학교, 정부 기관 등의 일정은 모두 양력을 기준으로 합니다. 광복절이나 한글날 등 국경일이나 법정 공휴일도 양력의 기준입니다. 그러나 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다. 그래서 한국에는 양력 1월 1일과 음력 1월 1일 새해 첫날이 두 번 있습니다. 그리고 개인의 종교가 존중되는 한국에서는 예수님과 부처님의 탄생일이 모두 공휴일인데 예수님의 탄생일인 크리스마스는 12월 25일 양력을 기준으로 부처님의 탄생일은 4월 8일 음력을 기준으로 기념합니다. यसरी भनेको छ दोस्रो प्याराग्राफ। ल यसको 정보문화को लास्ट प्याराग्राफमा रहेको छ, 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. 이렇게 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원 등으로부터 고객님 생일 축하합니다 라는 문자를 받는 해프닝도 일어나기도 합니다. यसरी भनेको छ है। ल यसलाई अब के भन्न खोज्या होला सर र नेपालीमा हेरौँ। ल एकचोटि क्यालेन्डर हेर्नुहोस् है, यसले के भन्न खोजेको सर र मैले यहाँ सर्टकटमा सम्झिने गरी क्यालेन्डर हेर्नुभयो भने के लेखेको छ भने त 2 फेब्रुअरी लेखेको छ है। भनेपछि कुन क्यालेन्डर हो? अङ्ग्रेजी क्यालेन्डर अनुसार 2 फेब्रुअरी भनेको के हो त? याङन्यक हो है। अङ्ग्रेजी क्यालेन्डरलाई याङन्यक भन्छन्। ल हेर्नुहोस् है, 2 लेखेको छ नि यहाँ, 2 क्यालेन्डर यहाँ छ, फेब्रुअरीको हो, 1 गते के परेछ त तपाईँको बिहिबार परेको छ हो। यसलाई के भन्ने कोरियन भाषामा मोग्योइल हो। ल हेर्नुहोस् है, यहाँ 2 लेखेको छ नि, हेर्नु त यहाँ यो 2 गते हो, 2 तारिक हो इङ्ग्लिस क्यालेन्डर अनुसार। यहाँ चाहिँ उम लेखेको छ नि, यो के हो? उम्न्यक हो, कोरियन क्यालेन्डर हो। यो ठुलो अक्षरमा लेखेको छ इङ्ग्लिस क्यालेन्डरलाई हो, कोरियन क्यालेन्डरलाई सानो अक्षरमा हेर्नु त 12 महिना 23 गते लेखेको छ। यो उम्न्यकको 12월 23일 भन्न खोजेको है। यसरी कोरियामा चाहिँ इङ्ग्लिस क्यालेन्डर पनि युज हुन्छ, कोरियन क्यालेन्डर पनि युज हुन्छ भन्ने खाले तपाईँको 정보 문화 छ है त। ल यसलाई सर र नेपालीमा हेर्दै जाऊँ अब है। ल हेर्नुहोस्, 한국의 달력을 보면 कोरियाको क्यालेन्डर हेऱ्यो भने, 달력 भनेको क्यालेन्डर, 양력 भनेको अङ्ग्रेजी क्यालेन्डर, 음력 भनेको कोरियन क्यालेन्डर, यसरी है। 한국의 달력을 보면 कोरियाको क्यालेन्डर हेऱ्यो भने 큰 숫자와 함께 작은 숫자 अरे है। यसरी 큰 숫자와 함께 작은 숫자로 भने चाहिँ 큰 숫자 भनेको ठुलो सङ्ख्या हो, 와 함께 भनेको सँगसँगै 작은 숫자로 सानो हो, 숫자 भनेको सङ्ख्याद्वारा 날짜가 적혀 있는 것을 볼 수 있습니다 अरे है। कोरियाको क्यालेन्डर हेऱ्यो भने हो त्यही क्यालेन्डरमा ठुलो अक्षर लेखेको नम्बर र तलपट्टि सानो अक्षर लेखेको नम्बरको मिति देख्न पाइन्छ अरे, यसरी लेखिएको हो। छक्ता भनेको लेख्नु हो, छक्ता भनेको चाहिँ लेख्नु हो। यो छख्य भनेको के हो त? यसलाई चाहिँ सादोङसा फिदोङसा बनाएको है, लेख्नुलाई लेखिनु बनाएको है। क्यालेन्डरमा हामीले लेखेको होइन नि त, लेखिएको हो नि त, जुन हामीले देखेको हो के। यसरी कसरी बनाएको छ त? छागुन सुच्चारो नाल्चाका छख्य इन्नन गसुल फोल्सु इसुम्निदा अरे है। सानो अक्षरले हो मिति लेखिएको कुरा देख्न सकिन्छ अरे। कहाँ त? कोरियन क्यालेन्डर हेऱ्यो भने है। यसरी भनेको छ है। खुन सुच्चानन 양력을 기준으로 한 날짜이고 अरे है। ठुलो अक्षरमा लेखिएको, ठुलो सङ्ख्यामा लेखिएको सङ्ख्या चाहिँ 양력을 기준으로 한 날짜이고 भनेको चाहिँ ठुलो हो। जस्तै यहाँ हेर्नु है, क्यालेन्डर हेर्नु त, हो यहाँ लेखेको छ नि, यो दुई के हो त? ठुलो अक्षरमा लेखेको छ हो, ठुलो साइजमा। यो चाहिँ के हो त? 양력을 기준으로 अङ्ग्रेजी क्यालेन्डर अनुसार अरे। सानोमा लेखेको छ 12 23 लेखेको, यो चाहिँ के हो त? कोरियन अनुसार अरे के। यसरी भन्न खोजेको है। ल हेर्नु त, खुन सुच्चानन 양력을 기준으로 한 날짜이고 अरे है। ठुलो अक्षर ठुलो सङ्ख्यामा लेखेको नम्बर चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार अङ्ग्रेजी क्यालेन्डरलाई स्तर बनाएर लेखेको मिति हो। र नाल्चा हो, नाल्चा भनेको नाउन हो, नाउनको पछाडि गो लगाउनलाई हो इगो लगाएको छ क्या। यसरी नाउनमा इगो भएर हो र भन्न खोजेको है। ठुलो सङ्ख्यामा लेखिएको नम्बर चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसारको मिति हो। र छागुन सुच्चानन सानो हो सङ्ख्यामा सानो अक्षरमा लेखेको सङ्ख्या चाहिँ भनेको है। छागुन सुच्चानन सानो अक्षरमा लेखेको सङ्ख्या चाहिँ उम्न्यकुल खिजुनुराहान नाल्चाइम्निदा अरे है। कोरियन क्यालेन्डरलाई स्तर मानिएर बनाएर हो बनाइएको मिति हो भन्न खोजेको है। उम्न्यकुल खिजुनुराहान नाल्चाइम्निदा भनेको चाहिँ कोरियन क्यालेन्डरलाई स्तर बनाएर हो लेखिएको अथवा बनाइएको मिति हो भन्न खोजेको है। त्यसपछि छ 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 भनेको चाहिँ ल कोरियामा चाहिँ 한국에서는 양력과 함께 음력을 भने है। इङ्ग्लिस क्यालेन्डर भनेको के हो त? 양력 हो, ग्वा भनेको र 함께 भनेको सँगै, 음력 भनेको कोरियन क्यालेन्डर हो। कोरियामा चाहिँ इङ्ग्लिस क्यालेन्डर र सँगै हो कोरियन क्यालेन्डर पनि अझै, आजिक भनेको अझै, सायोङ हागी तेमुने हो प्रयोग हो गर्ने भएको कारणले, प्रयोग गर्ने भएको कारणले है। सायोङ आधा भनेको प्रयोग गर्नु, सायोङ आधा भनेको के हो? भब हो, भबको पछाडि के लगायो त? को कारणले भन्नलाई गीते मुने हो। यही गीते मुने नाउनमा लगायो भने कसरी लाग्छ? तेमुने भएर लाग्छ। यहाँ चाहिँ गीते मुने भएर लागेको छ है, हेर्नुहोस् है, किनकि सायोङ आधा भब हो है। यसरी है। 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 कोरियामा हो इङ्ग्लिस क्यालेन्डर पनि कोरियन क्यालेन्डर पनि अझै पनि प्रयोगमा आउने भएको कारणले 달력에도 क्यालेन्डरमा पनि 양력과 음력을 함께 표시해 줍니다। क्यालेन्डरमा पनि अङ्ग्रेजी डेट र कोरियन डेट चाहिँ सँगै लेखेर देखाइन्छ अथवा हो 양력과 음력을 함께 표시해 줍니다 भनेको छ है। हो 양력과 음력 함께 भन्नु खोजेको के हो त? हो त्यही क्यालेन्डरमा अङ्ग्रेजी क्यालेन्डर पनि छ र त्यसैको तलपट्टि सानो अक्षरमा कोरियन क्यालेन्डर पनि सँगै हो लेखिएर देखाइन्छ। 표시하다 भनेको सङ्केत दिनु हो, लेखेर सङ्केत दिनु के। जस्तै यो भयो हेर्नुहोस्, 12 23 लेखेको के हो त? कोरियन क्यालेन्डर हो, 2 लेखेको इङ्ग्लिस क्यालेन्डर, यो 2 के हो त? 양력 हो, यो 12 23 भनेको के हो? 음력 हो। यसरी एउटै क्यालेन्डरभित्र कोरियन र इङ्ग्लिस क्यालेन्डर दुईटै समावेश भएको छ, यसरी भन्न खोजेको है। त्यसपछि ल दोस्रो प्याराग्राफमा जानुहोस्। 회사나 학교 정부 기관 यसरी है। 회사나 학교 भनेको कम्पनी अथवा स्कुल हो। त्यस्तै गरी 정부 기관 सरकारी निकायहरू हो। 등의 भनेको आदिहरूको हो, को कसको अरे? कम्पनीको, विद्यालयको र सरकारी निकायहरू आदिहरूको। 일정은 모두 양력을 기준으로 합니다 अरे है। 일정 भनेको समय तालिका है, सबै हो अङ्ग्रेजी क्यालेन्डरलाई स्तर मानेर बनाइन्छ भन्न खोजेको है। जस्तै स्कुलको छुट्टी हो कुन क्यालेन्डरलाई हेरेर बनाइन्छ अरे? कोरियन क्यालेन्डरलाई हो। सरकारको विभिन्न खालको कामहरू, बजेट छुट्याउने कामहरू, डेटहरू तोक्ने सबै कुन मितिबाट तय हुँदो रहेछ त? 양력 अर्थात् इङ्ग्लिस क्यालेन्डर अनुसार जनवरी फेब्रुअरी अनुसार भन्न खोजेको यसरी। 회사나 학교 정부 기관 등의 일정은 모두 양력을 기준으로 합니다 भनेको छ यसरी है। यसरी हो। जस्तै अब सम्झिनुपर्ने कुरा के रहेछ भने त कम्पनीको सम्पूर्ण डेटहरू, विद्यालयका छुट्टीहरूदेखि लिएर इक्जामहरूदेखि लिएर सरकारका सम्पूर्ण निर्णयहरूको समय तालिकाहरू सबै अङ्ग्रेजी क्यालेन्डरलाई स्तर बनाएर हो बनाइन्छ भनेको छ। त्यसपछि फुल स्टप छ। 광복절이나 한글날 등 국경일이나 법정 공휴일도 양력이 기준입니다 अरे। त्यसै गरी 광복절, 광복절 भनेको के हो? 양력को 8월 15일 हो, अङ्ग्रेजी क्यालेन्डरको 8 महिनाको 15 गते आजादी दिवस। भारतमा पनि हुन्छ, कोरियामा पनि हुन्छ। हो, जो जो देशहरू दोस्रो विश्वयुद्धभन्दा पहिला गुलाम थिए विभिन्न देशहरूका, तिनीहरूले एकै दिन आजादी पाएको हुन्। हो, जुनको डेट छ 8 महिनाको 15 गते अङ्ग्रेजी क्यालेन्डर अनुसार। 광복절 भनेको के अरे? स्वतन्त्रता दिवस। 양력को 8월 15일मा पर्छ 광복절 हो। त्यस्तै गरेर कोरियन क्यालेन्डरको 8 महिनाको 15 गते के पर्छ त? 추석 हो। 음력को 8월 15일 चाहिँ 추석 हो है। यसले के भनेको छ त? 광복절이나 한글날 हो, स्वतन्त्रता दिवस अथवा इना भनेको अथवा 한글날 भनेको कोरियन लिपि दिवस, कोरियन भाषा दिवस हो। सेजोङ देवाङ निम भन्ने राजाले चाहिँ कोरियन भाषा बनाइदिनु भयो नि त। उहाँले बनाइएको भाषालाई स्मरण गरेर प्रत्येक वर्ष अङ्ग्रेजी क्यालेन्डर अनुसार 10 महिना 9 गते 한글날 पर्छ क्या हो। 한글날 त्यस्तै गरेर 광복절, स्वतन्त्रता दिवस यिनीहरू पनि हो। 등 국경일 भने, 국경일 भन्नु खोजेको के हो? राष्ट्रिय दिनहरू क्या, राष्ट्रिय दिन। इना भनेको अथवा 법정 공휴일도 भनेको है। 법정 공휴일 भनेको कानुनी सार्वजनिक बिदा पनि 양력이 기준입니다 अरे है। इङ्ग्लिस क्यालेन्डरलाई स्तर बनाएर हो नापिन्छ अथवा मापन गरिन्छ अथवा डेट फिक्स गर्दाखेरि अङ्ग्रेजी क्यालेन्डरलाई स्तर बनाइन्छ अरे। जस्तै के के लागि ख्वाङबोकजललाई, त्यस्तै गरेर हाङ्गुलनाललाई हैन, ख्वाङबोकजल र हाङ्गुलनाललाई अर्को भाषामा के भन्न मिल्यो? खुक्यङिल, राष्ट्रिय बिदा, राष्ट्रिय दिन हो नि त, यसरी है। हो, अब सर्टकटमा हेर्नुहोस् त, 회사나 학교 정부 기관, त्यसपछि रहेछ 광복절, 한글날 सबै के लागेको छ त? 양력लाई 기준 बनाएर बनाइन्छ अरे है। ल, त्यसपछि खुरना आहा, खुरना आउँदा बित्तिकै अब तर भन्न खोजेको, तरले कुरा घुमाइदिन्छ हो माथिको भन्दा, अब पक्कै पनि डिफ्रेन्स आउँछ हेर्नु है। अब यसको उल्टे, अब पक्कै उम्न्याकको पालो आउँदैछ। खुरना तर 전통 명절인 설날이나 추석은 परम्परागत चाडपर्व रहेको 설날 हो नयाँ वर्ष अथवा 추석 दसैँ जस्तो चाड है। 전통 명절인 설날이나 추석은 परम्परागत चाड रहेको 설날 अथवा 추석 जस्ता हो चाडपर्वहरू चाहिँ या के भन्छ 음력을 기준으로 합니다 भनेको चाहिँ 음력 भनेको कोरियन क्यालेन्डरलाई, 기준 भनेको स्तर मानेर, स्तरको रूपमा कोरियन क्यालेन्डरलाई स्तर मानेर मनाइन्छ अथवा गरिन्छ भनेको है। त्यसो भए हो 설날 भनेको नयाँ वर्षको दिन हो। कोरियन क्यालेन्डर अनुसार 1 महिनाको 1 गते 설날 पर्छ क्या हो। अङ्ग्रेजी क्यालेन्डर अनुसार 1 महिनाको 1 गते पनि के हुन्छ त? न्यु इयर पर्छ है यसरी। तर कोरियनहरूले मान्ने न्यु इयर के हो त? कोरियन क्यालेन्डर अनुसारको 1 महिनाको 1 गते हो। यसरी भनेको चाहिँ यो 설날 र 추석 चाहिँ के हुँदो रहेछ त? कोरियन क्यालेन्डर 음력लाई स्तर बनाएर डेट फिक्स गरिँदो रहेछ। खुरेछ त्यही भएर के भएर अरे हो 명절 हो 명절हरू के 전통적인 명절 परम्परागत चाडपर्वहरूलाई हो कोरियन क्यालेन्डरलाई स्तर बनाएर बनाइने भएको कारणले त्यसैलाई खुरेछ भनेको। त्यसैले त्यसो भएर 한국에는 양력 1월 1일과 음력 1월 1일 새해 첫날이 두 번 있습니다 अरे। त्यसै गरेर के भएर त्यही भएर कोरियामा चाहिँ हो अङ्ग्रेजी क्यालेन्डर पनि सँगसँगै युजमा आउने, कोरियन क्यालेन्डर पनि सँगसँगै युजमा आउने भएर हो खुरेछ 한국에는 कोरियामा चाहिँ 양력 1월 1일 हो अङ्ग्रेजी क्यालेन्डरको 1 महिनाको 1 गते, ग्वा भनेको र 음력 1월 1일 हो कोरियन क्यालेन्डरको 1 महिना 1 गते 새해 첫날이 두 번 있습니다 अरे नयाँ वर्षको पहिलो दिन चाहिँ दुई पटक छ भन्न खोजेको हो। नेपालमा पनि त्यस्तै छ नि, हाम्रो वैशाखको 1 गते पहिलो नयाँ वर्ष, अनि त्यसपछि जनवरी 1 पनि त नयाँ वर्ष हो नि त। यसरी हाम्रो देशमा पनि दुई पटक छ, कोरियामा पनि दुई पटक हुन्छ भन्न खोजेको है। 그리고 개인의 종교가 존중되는 한국에서는 अनि हो 개인 भनेको व्यक्ति, उही भनेको को हो, तर यो उहीको मिनिङ को आयो भने यसको उच्चारण के हुन्छ अरे ए है। त्यही भएर 그리고 개인의 종교가 존중되는 한국에서는 हो व्यक्तिको धर्मलाई रेस्पेक्ट गरिने कोरियामा चाहिँ 예수님과 부처님 ए 탄생일이 모두 공휴일인데 भनेको छ यसरी। 그리고 개인의 종교가 존중되는 한국에서는 व्यक्तिको धर्मलाई हो सम्मान गरिने कोरियामा चाहिँ 예수님 भनेको जिसस क्राइस्ट, ग्वा भनेको र 부처님 भनेको को हो? गौतम बुद्ध है, हाम्रो देशमा जन्मिनु भयो नि त हो। 예수님 र हो गौतम बुद्ध जन्मिनु भएको दिन हो। 탄생일 भनेको जन्मदिन है हो, 출생일 पनि भन्छन्, तर भगवान जस्तो मान्छे भएको भएर उच्च आदर गरेर 탄생일 भन्ने हो है। यसरी है कोरियामा चाहिँ व्यक्तिको धर्मलाई एकदम रेस्पेक्ट गर्ने भएको हुनाले 예수님의 탄생일과 부처님의 탄생일이 모두 공휴일인데 भने चाहिँ त्यही भएर व्यक्तिको धर्मलाई रेस्पेक्ट गरिने भएर येशू भगवानको क्रिसमसको दिन पनि छुट्टी हुन्छ हो, अनि बुद्ध जन्मेको बुद्ध जयन्तीको दिन पनि कोरियामा छुट्टी हुन्छ के। त्यसैलाई भनेको चाहिँ 예수님의 हो 예수님과 부처님의 탄생일이 모두 공휴일인데, 공휴일 भनेको के हो त? सार्वजनिक बिदा भएकोले भन्न खोजेको है। 인데 भनेको भएकोले हो। कहिले कहिले अरे येशूनिम जन्मिएको दिन र बुछनिम जन्मिएको दिन दुवै हो राष्ट्रिय बिदा भएकोले अथवा सार्वजनिक बिदा भएकोले। 예수님의 탄생일 인 हो येशूको हो जन्म भएको दिन 크리스마스 हो क्रिसमस हो 크리스마스는 12월 25일 양력을 기준으로 अरे। तर येशू भगवान जन्मिएको बर्थडे चाहिँ अङ्ग्रेजी क्यालेन्डरको 12 महिनाको 25 गतेलाई स्तर बनाएर मानिन्छ। र बुछनिम ए थानसेङ इल, बुछनिम ए थानसेङ इल भनेको हो गौतम बुद्धको जन्मदिन चाहिँ सावल फारिल उन हो सावल फारिरुन उम्न्यकुल खिजुनुरो किन मान्मिदा अरे। हेर्नु त, येशू भगवान पनि कोरियामा जन्म्या होइन, बुद्ध भगवान पनि कोरियामा जन्म्या होइन हो। कोरियाले त्यही भएर जुनसुकै धर्मलाई पनि उत्तिकै रेस्पेक्ट गर्छ भनेर देखाएको छ। त्यसपछि येशू भगवान जन्मेको दिन चाहिँ हो त्यो दिन पनि छुट्टी हुन्छ, तर त्यसलाई चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार स्तर गराएर क्रिसमस डे मनाइन्छ क्या, प्रत्येक वर्ष डिसेम्बर 25 मा हुन्छ हो। त्यसै गरेर बुछनिम भनेको गौतम बुद्ध, गौतम बुद्ध जन्मेको दिन पनि सार्वजनिक बिदा चाहिँ हुन्छ, तर कोरियन क्यालेन्डरलाई स्तर मानेर बनाइन्छ भन्न खोजेको है। हो उम्न्यकुल खिजुनहरू किन माम्निदा हो, उम्न्यक भनेको कोरियन क्यालेन्डर, खिजुन भनेको स्तरको रूपमा हो। कोरियन क्यालेन्डरलाई स्तर मानेर किन माम्निदा स्मरण गरिन्छ अथवा मनाइन्छ भन्न खोजेको छ है। यसरी दोस्रो प्याराग्राफबाट के बुझ्न सक्छौँ भने कोरियामा अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डर उत्तिकै युज हुन्छ भन्ने बुझ्न मिल्यो है। ल त्यसै गरेर तेस्रो नम्बरमा रहेको छ, हेर्नुहोस् है। 생일의 경우에도, 생일 भनेको बर्थडे है, 생일의 경우에도 बर्थडेको अवस्थामा पनि 양력을 기준으로 하는 사람이 있고 हो अङ्ग्रेजी क्यालेन्डरलाई स्तर मानेर आफ्नो बर्थडे मनाउने मानिसहरू पनि छन् र भन्न खोज्यो है। 음력을 기준으로 하는 사람이 있습니다. Korean क्यालेन्डरलाई स्तर बनाएर आफ्नो बर्थडे मनाउने मानिसहरू पनि छन्। 이렇게 यसरी 양력과 음력이 함께 쓰이고 있어서 यसरी कोरियन क्यालेन्डर र अङ्ग्रेजी क्यालेन्डर सँगै लेखिएको भएर 진짜 생일이 아닌 날에 साँच्चैको बर्थडे नपरेको दिनमा पनि हो 백화점이나 병원 등으로부터 백화점 भनेको डिपार्टमेन्टल स्टोर अथवा हस्पिटल आदिहरूद्वारादेखि 고객님 생일 축하합니다 हो dear customer happy birthday to you भन्न खोज्यो है। यसरी 고객님 생일 축하합니다 हो ग्राहकज्यू जन्मदिनको धेरै धेरै शुभकामना रानन भनेर भनिने मुन्जारुल हो जस्ता म्यासेजहरू फान्नन हेफुनिङी इरनागिदो हाम्निदा अरे। तपाईँको बर्थडे नपरेको दिनमा पनि ह्याप्पी बर्थडे टु you भनेर तपाईँले म्यासेज पाउने खाले सिचुएसन उत्पन्न हुने पनि हुन्छ अरे। केले गर्दाखेरि चाहिँ यस्तो कोरियामा चाहिँ इङ्ग्लिस क्यालेन्डर र कोरियन क्यालेन्डर दुइटै युज गर्ने भएको कारणले हो अरे है त। ल यसरी सर हेऱ्यो भने यहाँ हेर्नुहोस् त, एकचोटि फेरि पनि भन्दैछु है होइन, यो 1 लेखेछ, यो 2 3 लेखेछ नि, यो सबै के हो त याङन्यक हो है, इङ्ग्लिस क्यालेन्डर हो। तर यो 12 23 लेखेको के हो त उम्न्यक हो, कोरियन क्यालेन्डर हो। कोरियामा चाहिँ सलनाल चाहिँ याङन्यक होइन कि उम्न्यकबाट मनाइन्छ हो। कोरियामा चाहिँ सलनाल चाहिँ उम्न्यकबाट मनाइन्छ, छुसोक चाहिँ उम्न्यकबाट मनाइन्छ। तर हो फप जस्तै 한글날, जस्तै 광복절 जस्ता हो फप्चङ खोङेविल अथवा खुक्याङिल जस्ता दिनहरू पनि कोरियन क्यालेन्डरलाई होइन कि अङ्ग्रेजी क्यालेन्डरलाई स्तर गराएर मनाइन्छ। यसरी चाहिँ हामीले के बुझ्न सक्छौँ त कोरियामा इङ्ग्लिस र कोरियन क्यालेन्डर उत्तिकै युज हुन्छ, त्यही भएर कोरियामा अझै पनि इङ्ग्लिस र कोरियन क्यालेन्डरको युज गरिएको छ। ल यसरी है, यो रहेको थियो तपाईँको पाठ 5 को छङ्बो मनुवाको नेपालीमा। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो है कृपया कमेन्टमा हो आफ्नो राय सुझावहरू दिनुहोला। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने ओपा इन्स्टिट्युटको युट्युब च्यानल, टिकटकलाई लाइक, सेयर, सब्सक्राइब गरी आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। ल आगामी भिडियोको लागि प्रतीक्षा गर्दै बस्नुहोला। धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।